दुवै टिमको तर्फबाट वार्म स्पाइक भइरहेको छ। अबको दमदार प्रस्तुति तपाईहरुको सामु चुलिभयर भर्सेस साई फलफुल वालिङ बीच हुन गइरहेको छ। साई फलफुल वालिङका लिब्रो अभिजित नेपाली हाम्रो यस सचिवालयमा सम्पर्क राखिदिनु हुनका लागि हामी आयोजक कमिटी विनम्र अनुरोध गर्दछौँ। अभिजित नेपालीज्यू, तपाईँ जहाँ पनि हुनुहुन्छ हाम्रो यस सचिवालयमा सम्पर्क राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। कोडे प्रस्तुत कोडेमा हुनुहुन्छ साई फलफुल वालिङका खेलाडी मित्रहरू आफ्नो वार्म स्पाइक प्रहार गर्दै हुनुहुन्छ भने कोड बीतर्फ चुलिभुयारका खेलाडी मित्रहरू आफ्नो स्पाइक प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरूको सामु अब आउँदैछ दमदार प्रस्तुति चुलिभुयार भर्सेस साई फलफुल वालिङ।
मम्मीले कता
सबै बजाउँछन् अहिले खेलेपछि को
लौ
अगाडि अगाडि बन्ने हो। मुखा पर्ने भन्ने डर।
अरे
फोड्नान् जस्तो छ त वालिङकाल त।
भाँचिएछ त।
कहाँको ठाउँ?
साई फलफुल वालिङका खेलाडी मित्रहरू भने कोट बी तर्फ हुनुहुन्छ चुलिभुयारका खेलाडी मित्रहरू।
के गरेछ धेरै?
नरोइदिए हुन्थ्यो।
दुवै टिम आफ्नो पोजिसन पोस्ट गर्दै
अहिले हो नि आएर नि आन्टी, हिजो र आज हेरेर नभए त कहाँ
रेफ्रीज्यूहरू पोजिसन हेरिसक्नु भएको छ। अबको खेल चुलिबुहार भर्सेस वालिङ बीच।
त्यही भएर सुत्न नि होइन, सुत्न पनि सबैले निदाउन नि होइन। डुलेको डुलै डुलै डुलै।
आशा छ दुवै टिमको तर्फबाट उस्तै धमाकेदार खेल प्रस्तुत हुने हामी आशा व्यक्त गर्दछौँ।
एक वर्षमा एकचोटि आउँछ म्याच होइन।
सर्भिस चुलिबुहार तर्फ भने रिसिभ वालिङतर्फ सर्भिस कोर्टमा विभूषाले
लक्ष्मीलाई सानो त कहाँ देखेर आउँछ बाबा बस्ने भन्नु। अँ हो यो मलाई बस्ने मेरो। अरू पाँच ऊ के ऊ त के पाँच त कालीकोटको रहेछ। उयो गलेङको ऊ त कताको चापकोटको त ऊ त पाल्पाको कताको यो हिमांशु रिमिक्स
सर्भिस भइसकेको छ। रिसिभ वालिङतर्फबाट राम्रो रिसिभ, उस्तै धारिलो सर्ट प्रहार गर्दै सुशील खड्काद्वारा दमदार सर्ट प्रहार गर्दै आफ्नो खातामा खाता खोल्न सफल वालिङ। वालिङ 1 छ भने चुलिबुहार 0।
ए मम्मी यिनीहरूको हेरेर घाँस गयो हुन्छ। यही हो कि
निकै निकै उत्कृष्ट सर्भिस भन्नुपर्छ।
यताका भाइरल, यताका हुन् कि भाइरल
वालिङको तर्फबाट उत्कृष्ट सर्भिस गर्दै एस सर्भिस वालिङको तर्फबाट एस सर्भिस, त्यसैले फाइदा पुनः वालिङलाई नै।
थाहै छैन अझै।
वालिङ 2 छ भने चुलिबुहार 0।
ए अलि माथि आउनु न देखेँ।
पुनः रिसिभ भइसकेको छ। चुलिबुहारतर्फ बल, हल्का पास वालिङतर्फ बल, उस्तै पास र बल पुनः वालिङतर्फ। खोतर्फ पाण्डे, हरि पाण्डेद्वारा पनि हल्का प्लेसिङ स्पाइक गर्दै खाता खोल्न सफल चुलिबुहार। चुलिबुहार 1 छ भने वालिङ 2। चुलिबुहारको तर्फबाट सर्भिस रिसिभ भइसकेको छ। वालिङतर्फ बल अहिले भने चुलिबुहारतर्फ खोतर्फ पाण्डेको बल स्पाइकतर्फ कन्ट्रोल, सुशील खड्काद्वारा स्पाइकतर्फ कन्ट्रोल।
हेर त उहाँ बल खेलेको हेर त।
अहिले भने वालिङतर्फ बल हेर कति कोटामा झर्ने हो।
दिनु के त्यही तल
निकै चालाकीपूर्ण प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै ब्लकआउट गर्दै वालिङ 2 कदम अगाडि।
ए मोबाइल हेरेर के हुन्न
वालिङ 3 छ भने चुलिबुहार 1।
मान्दिनँ क्या त एकछिन हेर्नु सायद हेर्न
वालिङ 2 खुट्किलो अगाडि चलिसकेको छ। हेरौँ चुलिबुहार के गर्ने तत्परमा। हल्का प्लेसिङ वालिङतर्फ बल, निकै धारिलो प्रहार, धारिलो प्रहार गर्दै वालिङका खेलाडी मित्र आफ्नो खातामा एक अङ्क जोड्दै वालिङ एक एक कदम अगाडि गर्दै 4 पुगेको छ भने चुलिबुहार 1।
हात ल्याएर के हुन्थ्यो होला?
3 खुट्किलो अगाडि वालिङ। अहिले भने चुलिबुहारलाई बोनस पोइन्ट भन्नुपर्छ। सर्भिस बल आउट, त्यसैले फाइदा चुलिबुहारलाई।
होइन के ए
चुलिबुहार 2 छ भने वालिङ 4।
आउनुहोस् न त बेबी।
निकै राम्रो रिसिभ थियो, त्यो बल कन्ट्रोल भएन। उमेश सेन्चुरीद्वारा उत्कृष्ट स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै चुलिबुहार 3 छ भने वालिङ 4। चुला खड्का सर्भिसमा रिसिभ भइसकेको थियो त्यो बल अहिले भने आउट। वालिङ 5 छ भने चुलिबुहार 3।
चिडी खोला आउनुहोस् चिडी।
वालिङको तर्फबाट सर्भिस, हल्का पास, उमेश सेन्चुरीको पनि धारिलो सर्ट भन्नुपर्छ।
ए
उस्तै धारिलो सर्ट प्रहार गर्दै ब्लक छिर्दै उमेश सेन्चुरी आफ्नो खातामा एक अङ्क जोड्न सफल।
चुली भएर भनेको होला।
चुलिबुहार 4 छ भने वालिङ 5।
बस्ने कति कायदा हुन्थ्यो होला।
मेरो आन्टी हो र।
रिसिभ भइसकेको छ वालिङको तर्फबाट। उस्तै वालिङको तर्फबाट पनि उस्तै गर्नुपर्छ। पावरफुल स्पाइक, बल कन्ट्रोल हुन सकेन राजन पौलामीद्वारा, त्यसैले फाइदा पुनः अहिले भने वालिङलाई वालिङ 6 छ भने चुलिभुयार 4। वालिङको तर्फबाट सर्भिस रिसिभ भइसकेको छ। चुलिभुयारतर्फ बल धारिलो प्रहार गर्दै उमेश सेन्चुरी डबल ब्लक छिर्दै ब्लक आउट गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल। 5 छ भने वालिङ 6। सर्भिस कोर्टमा उमेश सेन्चुरी, हल्का सर्भिस, बल पास वालिङतर्फ, उस्तै सर्ट प्रहार गर्दै डबलिङ पास वालिङको तर्फबाट पनि 10 पासमा स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल। वालिङ 7 छ भने चुलिभुयार 5। पुनः चुलिभुयारतर्फ बल। अहिले भने धारिलो सर्ट प्रहार गर्ने तर्फमा चुलिभुयारका खेलाडी मित्र, तर बल आउट भने रेफ्री महोदयको ध्वनि सङ्केत। फाइदा वालिङलाई, वालिङ 8 छ भने चुलिभुयार 5। 3 कदम अगाडि वालिङ, हेर चुलिभुयार के गर्ने तर्फमा। अहिले भने पुनः खेलाडी मित्र पुनः जालीमा स्पाइक, बल जालीमा स्पाइक, त्यसैले फाइदा कन्टिन्युज नम्बर वालिङलाई, वालिङ 9 छ भने चुलिभुयार 5। सर्भिस भइसकेको छ चुलिभुयारतर्फ प्रहार, वालिङतर्फ अहिले भने बल अहिले चुलिभुयारतर्फ, बल हावामै, बल उठिसकेको छ वालिङतर्फ बल, तर खेलाडीको तालमेल नमिल्दा अहिले भने चुलिभुयारलाई बोनस पोइन्ट भन्नुपर्छ। खेलाडी मित्र एक आपसमा झुक्किनुभयो, त्यसैले फाइदा अहिले भने चुलिभुयारलाई धेरै समयको अन्तरालपछि चुलिभुयार एक अङ्क जोड्न सफल। 6 छ भने वालिङ 9। अझै पनि 3 कदम पछाडि चुलिभुयार रिसिभ भइसकेको छ वालिङको तर्फबाट। सुशील खड्काको निकै उत्कृष्ट प्लेसिङ स्पाइक भन्नुपर्छ। खुब चाक पाण्डे पछाडि बल झर्न सफल, त्यसैले फाइदा पुनः अहिले भने वालिङलाई, वालिङ 10 छ भने चुलिभुयार 6।
हो त्यो खेलाउनु त।
बल सर्भिस भइसकेको छ। रिसिभ होस्दै धारिलो सर्ट डबलिङ पासमा आफ्नो उत्कृष्ट स्पाइक प्रहार गर्दै चुलिभुयार एक अङ्क थप्न सफल। चुलिभुयार 7 छ भने वालिङ 10। बल सर्भिस भइसकेको छ वालिङतर्फ बल सुशील खड्काको स्पाइक डबल ब्लक छिर्न सफल। अहिले भने हावामा बल निकै चालाकी पूर्ण भन्नुपर्छ। उत्कृष्ट प्लेसिङ गर्दै वालिङका खेलाडी मित्र आफ्नो खातामा एक अङ्क जोड्दै अगाडि बढ्दै 11 हुनुहुन्छ भने चुलिभुयार 7, 11-7।
अहिले हान हान हुन
निकै राम्रो बल कन्ट्रोल सिएम खड्काद्वारा उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल। चुलिभुयार 8 छ भने वालिङ 11। बल सर्भिस भइसकेको छ वालिङतर्फ बल। अहिले भने चुलिभुयारतर्फ बल, त्यो बेला बल हावामै खुम्प्रसाद पाण्डेद्वारा उत्कृष्ट सर्ट प्रहार थियो, तर बल आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत, त्यसैले फाइदा वालिङलाई, वालिङ 12 छ भने चुलिभुयार 8।
उठेर अगाडि बढ्नु जति हामीलाई छोडिदिनुहोस् बस्न, तपाईँहरू पछाडि नै हेर्नु। झन् पछ्यौरा गम्म ढाकेर देख्नु पाइयो। तपाईँको टाउको हेर्ने त होला नि हामीले।
बल रिसिभ भइसकेको छ। निकै राम्रो उत्कृष्ट बल उठाउँदै अहिले भने बल आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत, त्यसैले फाइदा अहिले भने चुलिभुयारलाई, चुलिभुयार 9 छ भने वालिङ 12।
हजुर, अहिले बल्ल देखियो पछ्यौरा यता ल्याउनु भयो।
खेलाउँदैन
बल रिसिभ भइसकेको छ। निकै उत्कृष्ट सर्ट भन्नुपर्छ। डबल ब्लक छिर्दै वालिङका खेलाडी मित्र पनि आफ्ना खातामा अङ्क जोड्न सफल। वालिङ 13 छ भने चुलिभुयार 9। 4 नम्बरले अगाडि वालिङ बल रिसिभ भइसकेको छ। उमेश सेन्चुरीको पनि उस्तै स्पाइक भन्नुपर्छ। डबल ब्लक छिर्दै उमेश सेन्चुरी पनि आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 10 छ भने वालिङ 13। सर्भिस भइसकेको छ। रिसिभ कस्तो निकै धारिलो स्पाइक प्रहार गर्ने तर्फमा हुनुहुन्थ्यो खेलाडी मित्र वालिङ तर्फबाट, तर बल क्रस हुन सकेन। त्यसरी पुनः फाइदा अहिले भने चुलीभुयारलाई। चुलीभुयार 11 छ भने वालिङ 13। 2 नम्बरको अन्तर, अहिले पनि 2 खुर्किलो अगाडि वालिङ। बल अहिले भने चुलीभुयारतर्फ, पुनः वालिङतर्फ बल। हल्का प्लेसिङ गर्ने तर्फमा हुनुहुन्थ्यो तर बल आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत। त्यसरी फाइदा अहिले भने कन्टिन्युस।
दादाहरू खेलेको हेर त, दादाहरू खेलेको हेर त, दादाहरू खेलेको हेर।
अहिले भने बल रिसिभ भइसकेको छ वालिङतर्फ बल। अहिले पनि बल काट्न सकेन। त्यसरी फाइदा कन्टिन्युस नम्बर चुलीभुयारलाई नै। चुलीभुयार 13 छ भने वालिङ पनि 13। निकै दमदार स्ट्राइक भन्नुपर्छ वालिङको तर्फबाट। पावरफुल सट प्रहार गर्दै धेरै समयको अन्तरालपछि आफ्नो ढोकामा एक अङ्क थप्न सफल वालिङ। वालिङ 14 छ भने चुलीभुयार 13। बल कन्ट्रोल, अहिले पनि चुलीभुयारतर्फ बल। बल पुनः वालिङतर्फ। निकै बल पनि हावामा उत्कृष्ट सट प्रहार गर्दै अहिले भने उमेश सेन्चुरी आफ्नो खातामा एक अङ्क जोड्न सफल। स्कोर बराबरी
हेर्नलाई अब म उठेँ भने त
14 बराबर। लाइन रोडमा बस्नुभएका दिनेश थापाज्यू थोरै पछाडि सन्किनु हुनका लागि हामीलाई स्कोर बोर्ड चेकिएको छ। सर्भिस भइसकेको छ।
बस्नु के
बल उत्कृष्ट सट प्रहार गर्दै चुलीभुयार एक अङ्क जोड्न सफल। चुलीभुयार 15 छ भने वालिङ 14।
उठ्दाखेरिमा त सबै देखिने रहेछ।
एक खुर्किलो अगाडि अहिले भने धेरै समयको अन्तरालपछि चुलीभुयार एक खुर्किलो चढ्न सफल भएको छ भने वालिङ 14 छ भने चुलीभुयार 15।
पछाडि यहाँ बस्नु न हजुर।
अहिले पनि बल क्रस हुन सकेन। त्यसरी फाइदा पुनः चुलीभुयारलाई नै।
म छुन्न।
चुलीभुयार 16 छ भने वालिङ 14।
हेर त खेलेको हेर त, खेलेको हेर न, ऊ बल हेर न, बल हेर न,
नानुलाई हेर्ने मैले, नानु तिमीलाई हेर्ने।
ऊ के बल हेर न।
बल कन्ट्रोल,
के भयो?
बल कन्ट्रोल भइसकेको छ। वालिङतर्फ बल।
त्यही भएर मोबाइल लगाइदिनु के एकैछिन केही
अहिले भने वालिङतर्फ पुनः बल। निकै बल अहिले पनि हावामा पुनः अहिले पनि खेलाडीको तालमेल नमिल्दाखेरि पुनः फाइदा चुलीभुयारलाई नै।
त्यहाँको यहाँ हात
चुलीभुयार 17 छ भने वालिङ 14।
ल केही भएको दुख्दैन कि लबड गोदो।
3 खुर्किलो अगाडि।
दाइ गरे त नानु।
टाइम आउट भइसकेको छ। सर्भिस बल चुलीभुयारको तर्फबाट रिसिभ। डबल ब्लक चेक भइसकेको थियो तर बल कन्ट्रोल वालिङतर्फ बल। अहिले भने ब्लकमा दुवै टिमका खेलाडी मित्र हुनुहुन्थ्यो तर वालिङका खेलाडी मित्रले जित्न सफल हुनुभयो।
उयो 6 नम्बर
त्यसैले फाइदा धेरै समयको अन्तरालपछि वालिङलाई। वालिङ 15 छ भने चुलीभुयार 17।
ल 17।
फुलमा बस्यो नि त, माथि हेर्नु भयो।
निकै राम्रो डिफेन्स अभिजित नेपालीको हातमा थियो तर बल कन्ट्रोल हुन सकेन खेलाडी मित्रद्वारा। त्यसैले फाइदा अहिले भने चुलीभुयारलाई। चुलीभुयार 18 छ भने वालिङ 15। बल रिसिभ भइसकेको छ। सुजुक खेलका राम्रो स्पाइक तर बल कन्ट्रोल।
अहिले भने बल चुलीबुहारतर्फ निकै उत्कृष्ट सर्ट थियो, ब्लक आउट पनि उस्तै ब्लक आउट गर्दै आफ्नो खातामा पुनः अङ्क चुलीबुहारलाई। चुलीबुहार 19 छ भने वालिङ 15। सर्भिस कोर्टमा हिमाल सुनारी, सर्भिस भइसकेको छ।
मोबाइल।
बल वालिङतर्फ, निकै उत्कृष्ट सर्ट भन्नुपर्छ। सुशील खड्काद्वारा डबल ब्लक चुल्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल सुशील खड्का पनि। 16-19, वालिङ 16 छ भने चुलीबुहार 19। अहिले पनि सर्भिस आउट, चुलीबुहारलाई बोनस पोइन्ट। चुलीबुहार 20 छ भने वालिङ 16। चुलीबुहारको तर्फबाट सर्भिस, वालिङतर्फ बल र पुनः निकै चालाकीपूर्ण प्लेसिङ गर्नुपर्छ। एकदमै चालाकीपूर्ण प्लेसिङका साथ आफ्नो खातामा अङ्क जोड्न सफल वालिङ पनि। वालिङ 17 छ भने चुलीबुहार 20। निकै अहिले भने खेलाडी मित्रहरूको तालमेल नमिल्दाखेरि पुनः फाइदा अहिले भने वालिङलाई, वालिङको तर्फबाट एस सर्भिस, त्यसैले फाइदा वालिङलाई नै भन्नुपर्छ। 18-20। पुनः रिसिभ भइसकेको छ। उत्कृष्ट सर्ट प्रहार गर्दै क्विक भन्नुपर्छ, निकै निकै छिट्टो स्पाइक गर्दै आफ्नो खातामा अङ्क जोड्दै
बल खेलेको हेर ल, ल भयो, उता बल खेलेको हेर ल।
स्कोर 21 छ भने चुलीबुहार 21 छ भने वालिङ 18।
हजुर।
अहिले भने रिसिभ हुन सकेन, त्यसैले फाइदा पुनः चुलीबुहारलाई नै। चुलीबुहार 22 छ भने वालिङ 18। 4 कदम अगाडि चुलीबुहार।
ऊ दादाले बल खेलेको हेर न।
उस्तै सर्ट भन्नुपर्छ। सुशील खड्काद्वारा धारिलो स्पाइक प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल।
खेल्ने चाहिँ फुलममसँग हेर ल, फुलममसँग बसेर हेर न, हेर न दादा खेलेको हेर है।
वालिङ 19 छ भने चुलीबुहार 22।
मित्रलाल सर आइसके।
भूप्रसाद पाण्डेद्वारा हल्का स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै चुलीबुहार 23 छ भने वालिङ 19।
खोइ अब त्यताबाट कस्तो आउँछ अझै छ नि।
उस्तै वालिङको तर्फबाट पनि ब्लक आउट गर्दै आफ्नो खातामा अङ्क जोड्दै वालिङ 20 छ भने चुलीबुहार 23। अहिले पनि स्पाइक आउट भन्दै रेफ्री महोदयको ध्वनि सङ्केत, त्यसैले फाइदा स्कोर वालिङ कन्टिन्युस नम्बर 21 छ भने चुलीबुहार 23। खुट्किलो कम गर्दै वालिङ निकै उत्कृष्ट सर्ट प्रहार गर्दै हिमाल सुनारी आफ्नो खातामा अङ्क जोड्दै चुलीबुहार सेट पोइन्ट छ भने वालिङ 21।
एक त यही आउँछ नि।
चुलीबुहार सेट पोइन्ट छ भने वालिङ 21। बल रिसिभ भइसकेको छ। निकै धारिलो सर्ट प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्दै अहिले भने वालिङ 22 छ भने चुलीबुहार सेट पोइन्ट। निकै उत्कृष्ट प्लेसिङ गर्दै 22 का बलको 25 नम्बर ल्याउँदै आफ्नो कोटामा एक अङ्क जोड, एक सेट आफ्नो कोटामा पार्न सफल चुलिभयर।
पिटी बल
उठ्ने होइन कि यहाँ फेरि अङ्कलले अहिले बनाउन मिल्दैन कि भिडियो। रुक त, अङ्कललाई भन न, अङ्कल भन न।
यिनी त फुच्ची छैन है। नपिट है मलाई, त्यो नि पिट्छ झ्याडममा हान्छु हेर।
राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
त अलि तल गर्नु, अलि तल, अझै तल। ऊ एबिसिडी ऊ
गेम सञ्चालन भइसकेको छ। वालिङको तर्फबाट सर्भिस थियो तर सर्भिस बल आउट हुने रेफ्री महोदयको ध्वनि सङ्केत।
एबिसिडी हो क्या हेर्ने त।
त्यसैले फाइदा चुलिभयरलाई, चुलिभयर खाता खोल्न सफल। 1 छ भने वालिङ 0। निकै उत्कृष्ट सर्ट थियो तर बल कन्ट्रोल खुमप्रसाद पाण्डेद्वारा प्लेसिङ गर्ने तर्खरमा तर बल जाली चुम्न सफल। त्यसैले फाइदा वालिङलाई पनि, वालिङ पनि खाता खोल्न सफल। वालिङ 1 छ भने चुलिभयर 1, 1 इक्वल। निकै धारिलो सर्ट प्रहार गर्दै चिराङ खड्का आफ्नो खातामा एक अङ्क जोड्न सफल। चुलिभयर 2 छ भने वालिङ 1। वालिङको तर्फबाट पनि उत्कृष्ट स्पाइक गर्नुपर्छ। डबल ब्लक चिर्दै आफ्नो खातामा अङ्क जोड्न सफल। Number equal 2 equal. Service भइसकेको छ। चुलिभयरतर्फ बल खुमप्रसाद पाण्डेद्वारा पनि उस्तै डबल ब्लक चिर्दै आफ्नो खातामा अङ्क जोड्न सफल। 3-2, 3-2। अहिले भने वालिङको तर्फबाट पनि उस्तै स्पाइक प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै वालिङ 3 छ भने चुलिभयर 3, बराबरी नम्बर 3 इक्वल।
सोचे नि जस्तै होला है मम्मी।
वालिङको तर्फबाट सर्भिस भइसकेको छ। रिसिभ चुलिभयरको तर्फबाट उस्तै उमेश सेन्चुरीको पनि उस्तै स्पाइक गर्नुपर्छ। डबल ब्लक चिर्दै आफ्नो खातामा अङ्क जोड्न सफल। चुलिभयर 4 छ भने वालिङ 3।
दम दम धनबुढी भन्।
रिसिभ भइसकेको छ वालिङको तर्फबाट। निकै उत्कृष्ट प्लेसिङ गर्नुपर्छ वालिङको तर्फबाट। नम्बर बराबरी 4 बराबर।
नानी आँखा एउटा होइन, यिनीहरू चित्रवीर अङ्कलको अस्तिदेखि भयो। अँ के भएर टिम लियो क्या।
निकै उत्कृष्ट बल थियो तर बल कन्ट्रोल। अहिले भने चुलिभयरतर्फ बल पुनः, अहिले भने वालिङतर्फ बल। निकै राम्रो सर्ट प्रहार गर्दै सुशील खड्का डबल ब्लक चिर्दै आफ्नो खातामा अङ्क जोड्न सफल।
त घर जाने भयो कि चित्रवीरको घर गयो होला।
अहिले भने एक कदम अगाडि वालिङ 5-4।
के त
बल रिसिभ भइसकेको छ।
भलिबल खेल्ने त छ तर नि।
पुनः बल सेटिङ राम्रो हुन सकेन, त्यसैले फाइदा अहिले भने वालिङलाई। वालिङ 6 छ भने चुलिभयर 4। अहिले भने रिसिभ भइसकेको छ। हिमाल सुनारीद्वारा उत्कृष्ट सर्ट गर्नुपर्छ। आफ्नो खातामा अङ्क जोड्न सफल। 5-6। किशोर समयज्यू, तपाईँ जहाँ पनि हुनुहुन्छ हाम्रो सचिवालयमा सम्पर्क गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। बल वालिङतर्फ रिसिभ भइसकेको छ। ललितको हल्का प्लेसिङ थियो तर बल अहिले पनि वालिङतर्फ, पुनः चुलिभयरतर्फ बल, अहिले पुनः वालिङतर्फ बल। निकै धारिलो स्पाइक गर्नुपर्छ सुशील खड्काद्वारा उत्कृष्ट सर्ट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै 7 छ भने चुलिभुयार 5।
यिनीहरूले
ललितद्वारा सर्भिस रिसिभ भइसकेको छ चुलिभुयारको तर्फबाट। पुनः वालिङतर्फ बल, निकै उत्कृष्ट सट थियो तर बल कन्ट्रोल, निकै पिल्लर ब्लक भन्नुपर्छ अहिले पनि वालिङको तर्फबाट दमदार ब्लक, दमदार छेकाबारका साथ आफ्नो खातामा कन्टिन्युस नम्बर 8 छ भने चुलिभुयार 5। सर्भिस कोर्टमा ललित, बल रिसिभ भइसकेको छ वालिङको तर्फबाट। पुनः अहिले पनि वालिङतर्फ बल, बल हल्का क्रस, चुलिभुयारतर्फ बल, बल कन्ट्रोल भइसकेको छ। मिठो स्पाइक गर्ने तर्फमा हुनुहुन्थ्यो सुशील खड्का, तर बल जाली चुम्न सफल। त्यसैले फाइदा अहिले पनि चुलिभुयारलाई। चुलिभुयार 6 छ भने वालिङ 8। सर्भिस भइसकेको छ वालिङतर्फ बल, निकै धारिलो सट भन्नुपर्छ। डबल ब्लक चिर्दै ब्लक आउट गर्दै आफ्नो खातामा पुनः अङ्क जोड्न सफल। अहिले पनि वालिङ 9 छ भने चुलिभुयार 6। बल रिसिभ भइसकेको छ। उस्तै सट थियो, बल टच आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत। त्यसैले फाइदा अहिले पनि चुलिभुयारलाई। चुलिभुयार 7 छ भने वालिङ 9।
ओरियो बिस्कुट खाने रे किन्दी भए।
रिसिभ भइसकेको छ वालिङको तर्फबाट। उस्तै सट प्रहार गर्दै
रे के?
तर बल आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत। त्यसैले फाइदा पुनः चुलिभुयारलाई नै। चुलिभुयार 8 छ भने वालिङ 9। बल रिसिभ, धारिलो सट प्रहार, तर ब्लक पनि उस्तै भन्नुपर्छ। डबल ब्लक छेकाबाका कारण नम्बर बराबरी गर्नु सफल। अहिले भने चुलिभुयार नम्बर 9 बराबर, 9 इक्वल। रिसिभ भइसकेको छ। हल्का प्लेसिङ, बल कन्ट्रोल। अहिले भने पुनः चुलिभुयारतर्फ बल, निकै धारिलो सट थियो। अभिजित नेपाली बल कन्ट्रोल गर्ने तर्फमा हुनुहुन्थ्यो, तर बल टच आउट हुँदै अहिले पनि कन्टिन्युस नम्बर चुलिभुयारलाई। चुलिभुयार 10 छ भने सर्भिस चुलिभुयारको तर्फबाट। बल सर्भिस भइसकेको छ। रिसिभ उस्तै, अहिले पनि बल हल्का प्लेसिङ तर बल कन्ट्रोल, निकै उत्कृष्ट सट भन्नुपर्छ। ब्लक आउट गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल। बराबरी नम्बर 10 बराबर। सर्भिस कोर्टमा जर्सी नम्बर 3 मा सजिनुभएका सुशील खड्का, सर्भिस भइसकेको छ। उत्कृष्ट सट प्रहार थियो तर उस्तै दमदार ब्लक भन्नुपर्छ वालिङको तर्फबाट पनि। वालिङ 11 छ भने चुलिभुयार 10।
आमा आउन म इति आउनु लाग्यो भने बस्न झन् चाहिँ।
बल रिसिभ भइसकेको छ। निकै धारिलो सट भन्नुपर्छ चुलिभुयारको तर्फबाट। त्यसैले फाइदा चुलिभुयारलाई नै। बराबरी नम्बर 11 बराबर। वालिङतर्फ बल, वालिङको पनि उस्तै स्पाइक गर्नुपर्छ। डबल ब्लक चिर्दै ब्लक आउट गर्दै स्कोरमा फेरि वालिङ 12 छ भने चुलिभुयार 11।
ल यता उभियो, उभिन्छ नानी यता पछाडि।
बल रिसिभ भइसकेको छ।
सानो सानो मिलेन के।
हल्का पास वालिङतर्फ, बल कन्ट्रोल, पुनः बल कन्ट्रोल। अहिले पनि चुलिभुयारतर्फ बल, पुत्रलाई तान्दैको ब्लक। अहिले पनि चुलिभुयारतर्फै बल गर्नुपर्छ तर उमेश सेन्चुरीद्वारा धारिलो सट गर्नुपर्छ। डबल ब्लक चिर्दै 12 इक्वल।
हजुर।
किरण खड्काद्वारा सर्भिस रिसिभ भइसकेको छ। ललित अलिक हल्का प्लेसिङ थियो तर बल अहिले भने डबल ब्लक गर्दै वालिङका खेलाडी मित्र डबल ब्लक छिर्न असफल। त्यसैले फाइदा चुलीभुयारलाई। चुलीभुयार 13 छ भने वालिङ 12। निकै घम्साघम्सी भइरहेको छ। अहिले भने बल पोइन्ट चुलीभुयारलाई। चुलीभुयार 14 छ भने वालिङ 12। धारिलो सर्ट थियो तर उस्तै सेकाबार भन्नुपर्छ। स्कोरमा वृद्धि चुलीभुयार 3 कदम ब्लक सकिसकेको छ। चुलीभुयार तर्फबाट सर्भिस रिसिभ उस्तै ललितद्वारा उत्कृष्ट स्पाइक भन्नुपर्छ। ब्लक चिर्दै धेरै समयको अन्तरालपछि आफ्नो खातामा अङ्क जोड्न सफल वालिङ। वालिङ 13 छ भने चुलीभुयार 15। सर्भिस भइसकेको छ। रिसिभ पनि उस्तै, बल कन्ट्रोल, वालिङतर्फ बल। अहिले भने चुलीभुयारतर्फ बल। खुमप्रसाद पाण्डेद्वारा ब्लकआउट गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल। चुलीभुयार 16 छ भने वालिङ 13। निकै धारिलो सर्भ भन्नुपर्छ तर बल फल भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत, आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत। त्यसैले फाइदा पुनः चुलीभुयारलाई नै। चुलीभुयार 17 छ भने वालिङ 13। अहिले भने single block continuous number Chulibhuyar 18 छ भने वालिङ 13। 5 कदम अगाडि चुलीभुयार बढिसकेको छ भने पछ्याउँदै वालिङ। सुशील खड्काको पनि धारिलो स्पाइक थियो तर बल आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत। त्यसैले फाइदा चुलीभुयारलाई नै। चुलीभुयार 19 छ भने वालिङ 13।
उतैकाल जित्छन् क्या फाइनलमा बस्ने भयो तिनीहरू।
बल हल्का प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल वालिङ धेरै समयको अन्तरालपछि। स्कोर 14-19।
यिनीहरूले फेरि बिगारे बिगारे गर्छन्।
बल सर्भिस भइसकेको छ। अहिले भने चुलीभुयारतर्फ बल, वालिङतर्फबाट धारिलो सर्ट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल।
फेरि
15-20।
मन नपरेको के गर्ने? यहाँ बसेर हेर्छ
ललितद्वारा सर्भिस थियो, बल इन भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत। यस सर्भिस
पछि मोबाइल मात्र देखाउने हो र।
फाइदा वालिङलाई नै। वालिङ 16 छ भने आयोजक चुलीभुयार 20।
ल्याउ।
को
छोरी हात नहाल न मुखमा।
बल सर्भिस भइसकेको छ। वालिङतर्फ बल अहिले भने बल आउट भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत।
गर्छु नि फेरि मम्मीले।
त्यसैले फाइदा चुलीभयारलाई।
उताकोले जित्छ नि क्या।
चुलिभयर 22 छ भने वालिङ 16। सुशील खड्काद्वारा धारिलो स्पाइक र चुलिभयरका खेलाडी मित्रद्वारा फाउल भन्ने रेफ्री महोदयको ध्वनि सङ्केत।
त जोस नै हरायो।
त्यसैले फाइदा वालिङलाई। वालिङ 17 छ भने चुलिभयर 22।
ताली बजाउ ल, ताली बजाउ।
पुनः ब्लक चिर्दै वालिङ 18 छ भने चुलिभयर 22।
निकाल्नु है दिदी। ए खुट्टा हटाउनु, कसको खुट्टा हटाउने हो?
अहिले पनि सर्भिस गर्न सकेन। त्यसैले फाइदा चुलिभयरलाई। चुलिभयर 23 छ भने वालिङ 18।
त्यति भ्यायो क्या त्यतै। कति चित्त भनेको अगाडि बसेर।
अहिले पनि बल एस सर्भिस बल एस, त्यसैले चुलिभयर सेट पोइन्ट भने वालिङ 18। उत्कृष्ट साथ प्रहार गर्दै सुशील खड्का आफ्नो
विशालले त छाता लिएर आएका छन्।
कोर्टमा एक अङ्क थप्न सफल। अङ्क 19-24। अहिले पनि बल चुलिभयरको तर्फबाट बल जाली चुक्न सफल। त्यसरी फाइदा पुनः वालिङलाई नै। वालिङ 20 छ भने चुलिभयर 24। पुनः बल कन्ट्रोल गर्न सकेन। स्कोरमा वृद्धि, स्कोर 21 छ भने चुलिभयर 24। सेट पोइन्ट चुलिभयरको तर्फबाट। टाइम आउट,
छोरो भयो कि
मैले आन्टी
लास्ट
3 पोइन्ट हो कि होइन? 22।
होइन खै।
हेरेर पनि थाहा रहेनछ।
टाइम सकिसकेको छ।
झन् टाउको देखाउनु।
अहिले बल्ल राम्रोसँग
21-24। अहिले भने 21का विरुद्ध 25 नम्बर ल्याउँदै यो अर्को सेट पनि आफ्नो कोर्टमा पार्न सफल चुलिभयर।
ए जित्यो के जित्यो? ए अब फेरि लास्ट हो कि सकियो? सकियो।
यिनीहरूको यहाँ पनि सिद्धि हो। यता आएर यता।
जानु घर गएर अब आराम गर्नु। हेर निद लाएर उसलाई नानीलाई।
कहाँ घर जाने? सुतेर आएको
होइन, ऊ निद लाएर आँखा।
त्यसै।